रहेको ट्रकले विद्यार्थीलाई ठक्कर दिएपछि तनावग्रस्त बनेको बाँकेको कोहलपुरमा कर्फ्यू आदेश जारी भएको छ। अवस्थालाई नियन्त्रणमा लिन भन्दै जिल्ला प्रशासन कार्यालय बाँकेले कोहलपुरमा कर्फ्यू आदेश जारी गरेको हो। जिल्ला सुरक्षा समितिको बैठकले कोहलपुरमा दिउँसो 3 बजेदेखि कर्फ्यू लगाउने निर्णय गरेको बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी कृष्णकान्त उपाध्यायले जानकारी दिए। उपाध्यायका अनुसार ट्रकको ठक्करबाट घाइते भएकी छात्रालाई उपचारका लागि सेनाको हेलिकप्टरबाट काठमाडौँ पठाइएको छ। आइतबार बिहान ना 2 ख 9459 नम्बरको ट्रकले त्रिभुवन माध्यमिक विद्यालय कोहलपुरमा कक्षा 7 मा अध्ययनरत प्रकृति चन्दलाई ठक्कर दिएपछि विद्यार्थीहरू आन्दोलनमा उत्रिएका थिए। आक्रोशित विद्यार्थी र स्थानीयहरूले ठक्कर दिने ट्रकमा आगजनी गर्नुका साथै करिब 7वटा सवारी साधनमा तोडफोड गरेका छन्। विद्यार्थीहरूले राजमार्ग र सडक ठप्प पारेका छन्। प्रहरीले स्थिति नियन्त्रणमा लिन हवाई फायर नै गर्नु परेको थियो। आक्रोशित विद्यार्थीहरूले सडकमा रोकिएका आधा दर्जन बढी गाडीहरूको सिसा फुटाएका छन्। उनीहरूले चोकमा टायर बालेर यातायात आवागमन अवरुद्ध पारेका थिए। स्थिति नियन्त्रणमा लिन प्रहरीले 15 राउन्ड हवाई फायर गरेको छ। दर्जनौं राउन्ड अश्रु ग्यास हानेको छ। घटनामा केही विद्यार्थी घाइते भएका छन्। प्रदर्शनकारीसँगको झडपमा इलाका प्रहरी कार्यालय कोहलपुरका डीएसपी हेमबहादुर साईसहित केही प्रहरीहरू पनि घाइते भएका छन्। तीव्र गतिमा रहेको ट्रकले प्रकृतिलाई ठक्कर दिई घाइते बनाएको अवस्थामा ब्याक गरेर पुनः किचेको स्थानीयले जनाएका छन्। घटनाबारे जानकारी गराउन जाँदा स्थानीय प्रहरी चौकीमा कार्यरत प्रहरी कर्मचारीले उल्टै अभद्र व्यवहार देखाएको पनि स्थानीयको भनाइ छ।